नमस्कार। MG presents बाह्रखरी World Cup special powered by Royal ब्लूमा स्वागत छ। म कमल छेत्री। सदाझैँ विश्वकप विशेष ल्याएर आज पनि उपस्थित भइसकेका छौँ। हामी यस कार्यक्रममा विश्वकपमा खेलिएका खेल र खेलिने खेलको चर्चा गर्दै आइरहेका छौँ। आज पनि हामी चर्चा गर्दैछौँ हिजो मात्र भएको इन्डिया र साउथ अफ्रिकाको रोमाञ्चक भन्ने कि नभन्ने त्यो खेलको र आज हुँदै गरेको जिम्बाब्वे र वेस्ट इन्डिज बिचको खेलको चर्चा गर्दैछौँ, जसका लागि हामीसँग हुनुहुन्छ सदाझैँ नेपाली क्रिकेटको चिर परिचित नाम शरद बेसवाकर। दाइ, स्वागत छ।
धन्यवाद।
ठिक छ दाइ?
ठिक छ हजुर, ठिक छ। वेल, इन्डियालाई चाहिँ हिजो ठिक भएन होइन। अब यसो हेर्दाखेरि गेम एकदमै ठुलो मार्जिनले साउथ अफ्रिकाले जित्यो, एकदमै उलटफेर भयो कि यो सेकेन्ड राउन्डमा जाँदाखेरि।
दाइ, हजुरले हिजोको हाम्रो संवादमा आजको म्याचले, साउथ अफ्रिका र इन्डियाको जुन म्याच भयो त्यो म्याचले चाहिँ अबको परिदृश्य देखिन्छ भन्ने हिसाबले एनालाइसिस गर्नुभएको थियो। अबको हाम्रो समीकरण सायद कस्तो बन्छ भन्ने हजुरको आशय थियो। समग्रमा कस्तो लाग्यो दाइ म्याच?
होइन, अब होस्ट टिम भएको हुनाले चाहिँ ठुलो आशा हुन्छ होइन, घरेलु टोलीले कन्सिस्टेन्टली खेल्छ भनेर। बट साउथ अफ्रिकाको फर्म हेर्दाखेरि चाहिँ एकदमै उत्कृष्ट रह्यो र एकदम ठुलो मार्जिनले हराउँदाखेरि यो वर्ल्ड कपमा चाहिँ अब हुन्छ नि, कुनै टिमलाई पनि ग्रान्टेडमा लिन सकिँदैन हुन्छ नि। अब सबै टिम्सहरू टप एटमा परेका टिम सबै बलिया छन् र जुन टिमले पनि जुन टिमलाई नै हराउन सक्छ। र साउथ अफ्रिकाले यो हराएको म चाहिँ धेरै सरप्राइज मान्दिनँ, किनकि अधिकांश खेलाडीहरू आइपिएलमा खेल्नुहुन्छ, त्यहाँको कन्डिसनसँग एकदमै चिर परिचित हुनुहुन्छ। त्यो हिसाबले चाहिँ हिजो डिजर्भिङ विन जस्तो राम्रो खेल्यो साउथ अफ्रिकाले।
साउथ अफ्रिका यसपालि एकदम राम्रो लयमा पनि देखिन्छ होइन दाइ? हजुरले अस्ति नै हाम्रो पनि अनौपचारिक संवाद हुँदाखेरि यस कप यसपालि वर्ल्ड कप ट्रफीको हकदार हुन त सबै टिम हुन्, इभन हामी नेपालै पनि थियौँ होइन, तर हजुरले बलियो सम्भावना भएको टिममा राख्नु भएको थियो साउथ अफ्रिकालाई होइन। हिजोको म्याच चाहिँ वान साइडेड भइदियो। कहिलेकाहीँ हामी नेपाल ठुला देशको तुलनामा कमजोर भन्छौँ, तर हामीले कहिलेकाहीँ राम्रो प्रदर्शन गरिदिन्छौँ होइन। हिजो सायद त्यस्तै भएको हो वा के भएको खास?
होइन, सुरुको ओभर्समा त सुरुको 3 ओभरमै 3 विकेट गइसकेको थियो होइन साउथ अफ्रिकाको 20 रनमा। त्यो हेर्दाखेरि त सुरुमा पकड बनाएकै हो इन्डियाले, तर त्यसपछि चाहिँ डेरेल ब्रेभिस र जुन मिलरको पार्टनरसिप भयो, स्पेसली उहाँहरू दुईजनाले चाहिँ गेमै त्यो बिचको पिरियडमा 3 ओभरपछि त I think 12 ओभरमा गएर आउट भएका थिए ब्रेभिस होइन। हो, अब 12 ओभरमा गएर ब्रेभिस आउट भयो। त्यो बेलासम्म गेम त अलमोस्ट लाइक तानिसकेको थियो, तानेर आफ्नो पक्षतिरै ल्याइसकेको थियो मोमेन्टम। सो त्यो अमेजिङ इनिङ थियो डेभिड मिलर र स्पेसली मिलरको, जसरी उहाँले अट्याक गरे 180को स्ट्राइक रेटले विकेट जाँदाखेरि त्यसरी हुन्छ नि, धेरै इनिङ्सहरू त्यस्तो देख्न पाउँदैनौँ, स्पेसली पावर प्लेमा गएपछि चाहिँ एकदमै उत्कृष्ट इनिङ। तर हिजो साउथ अफ्रिकाको चाहिँ ट्याक्टिकल डिसिजनहरू, उहाँको मेन बलर्सहरूलाई हिजो बुमराले हिजो जस्तै हिजो पनि राम्रै बलिङ गरेका थिए, तर स्पेसली वरुण चक्रवर्तीलाई चाहिँ जसरी अट्याक गरे हेर्ने भने उहाँले 47 रन दिनुभएको छ र जम्मा 1 विकेट। सो योभन्दा अगाडि चाहिँ मैले स्टार्ट्स हेरेको थिएँ, वरुणले 34 विकेट लिएका रहेछन् होइन साउथ अफ्रिकासँग मात्रै। र त्यो हिजोको गेममा आउँदाखेरि जुन डिफ्रेन्ट खालको स्किल देखायो क्या साउथ अफ्रिकाले, उहाँहरूलाई चाहिँ एकदम राम्रोसँग प्लान गरेर र नराम्रो बललाई चाहिँ हामी अट्याकै गर्ने सोचेर आएको थियौँ भनेर उहाँको इन्टरभ्यूमा पनि पछि मैले हेरेँ। सो I think त्यो एउटा डिफ्रेन्स रह्यो एकदम क्लियर प्लानका साथ र एउटा सक जस्तो पऱ्यो कि इन्डियाको बलर्सहरूलाई।
हिजो साउथ अफ्रिकाको फिल्डिङ पक्ष पनि एकदमै राम्रो बलियो देखियो होइन दाइ। इन्डियाको स्वाभाविक रूपमा राम्रो भइहाल्ने भइहाल्यो होइन, तर यद्यपि हिजोको प्रदर्शन समग्रमा राम्रो रहन सकेन। हामीले साउथ अफ्रिकालाई गत सिजनमा एकदमै हाम्रो हार्ट ब्रोक नै भएको थियो होइन। अहिले इन्डिया जस्तो शक्तिशाली देशलाई क्रिकेटमा शक्तिशाली जस्तो हराउँदाखेरि चाहिँ अहिले हजुरले सामाजिक सञ्जालमा देख्नुभएको होला, हामीले चाहिँ जब 1 रनले हराएको, के अरे हामीलाई चाहिँ 1 रनले हराएको, अहिले त्यही टिमले चाहिँ इन्डियालाई त्यसरी लामो फराकिलो अन्तरले पराजित गर्यो भन्ने हिसाबले नेपाली क्रिकेट समर्थकले चर्चा गरिरहेको पाइन्छ। हजुरलाई चाहिँ हामीले साउथ अफ्रिका वा इन्डिया जस्तो कन्ट्रीको बिचको खेल हुँदाखेरि चाहिँ नेपाली साइडले सिक्नुपर्ने पक्ष चाहिँ के हो? किनभने म यो कुरा किन जोडिरहेको छु भन्दाखेरि हिजो मात्रै पनि सूर्यकुमारले चाहिँ खेलपछि चाहिँ हामी सिक्नेछौँ, हामीले अब अर्को खेलमा हामीले राम्रो प्रदर्शन गर्नेछौँ र हाम्रो लागि यो सिकाइ भयो भन्ने हिसाबले विचार राख्नुभएको थियो र हाम्रो नेपाली कप्तान वा नेपाली क्रिकेट खेलाडीलाई पनि जहिले त्यही ट्याग लाग्ने गर्छ र हजुरले मिमहरू पनि बनेको देख्नुहुन्छ होला। हामी सिक्नेछौँ, जुन जुन म्याच हामी पराजित हुन्छौँ सिक्नेछौँ भन्ने यो स्वाभाविक हो। जस्तो हाम्रो इन्डिया जस्तो देशलाई त त्यस्तो पर्छ भने स्वाभाविक रूपमा हाम्रो पनि त्यस्तो हुन्छ भन्ने लगे कसरी लाग्ने दाइ यो?
अब हरेक गेम फरक कन्डिसन हुन्छ, फरक पिच हुन्छ, होइन, फरक प्लेयर्स, सेट अफ प्लेयर्स हुन्छ। हरेक 2 वर्षपछि टिमको लय पनि फरक हुन्छ। सो त्यो हिसाबले म्याचमा हरेक गेममा उही खालको स्कोर हुन्छ भन्ने पनि छैन, होइन। अब पहिलो त साउथ अफ्रिकाले एकदमै मिठो रिभेन्ज लियो जस्तो लाग्छ, बदला, होइन, लास्ट टाइमको फाइनलको लिग, यो अब भनौँ न सेकेन्ड राउन्डको लिगमा, सुपर एटमा। बट भन्न सकिँदैन, फेरि पनि यो ड्रेस रिहर्सल जस्तो पनि हुनसक्छ। अझै पनि इन्डियाले जित्दै गयो भने वेस्ट इन्डिज र जिम्बाब्वेसँग अझै पनि उहाँहरूको चान्स गइसकेको छैन। अब गेममा हुन्छ नि, डिफ्रेन्ट कन्डिसन्सहरू, डिफ्रेन्ट सर्कमस्टान्सेसमा फेस गर्दाखेरि चाहिँ अब केही शब्द त युज गर्नै पर्यो डिक्सनरीबाट, होइन। लर्निङ भनेर भन्छौँ हामी, सिक्छौँ भनेर भन्छौँ। अब अहिले मैले देख्छु, होइन, क्याप्टेन रोहित पौडेलले चाहिँ एक्सपिरियन्स भन्ने वर्ड एड गर्नुभएको छ आफ्नो इन्टरभ्यूहरूमा, मैले ध्यान दिएर सुन्दाखेरि। सो त्यो अब तपाईँले भने जस्तै धेरै मिम भयो बनाएको हुनाले, बट मिनिङ सबै एउटै हो। हामीले त्यो अब फरक ग्राउन्डमा, फरक कन्डिसनमा खेल्दाखेरि अब यो गेममा भएका गल्तीहरूलाई चाहिँ के गर्ने त भनेर हेरेर अर्को गेममा रिपिट नगर्ने नै हो, होइन। अब त्यो शब्द जे युज गरे पनि मिनिङ त्यही नै लाग्ने हो। सो अब नेपालले सिक्नुपर्ने धेरै कुरा छ। अब स्पेसली जसरी डेभिड मिलर र ब्रेभिसको त्यो 3 विकेट गएपछिको पार्टनरसिप, जसरी उहाँहरूले अट्याक गरे, कुन सिचुएसनमा कुन बलर्सहरूलाई, पिचको कन्डिसन कस्तो थियो, त्यसमा कुन सटहरू खेल्दाखेरि चाहिँ राम्रो हुन्थ्यो र त्यो दुईजनाको तालमेल, यो कुराहरू चाहिँ हेर्न लायक थियो हिजोको गेममा।
अघि हजुरले पनि जोड्नुभयो, इन्डियाले पहिलो म्याच फराकिलो अन्तरले हारे पनि उसको समीकरण अहिले नै कमजोर बनिसकेको अवस्था छैन। तर रन रेट चाहिँ निकै फराकिलो हारले गर्दाखेरि चाहिँ झन्डै झन्डै -3.8को रन रेटले पछाडि छ इन्डिया। यसले चाहिँ कतिको म्याटर गर्ला दाइ? किनकि पछिल्लो आज मात्रै हुन गइरहेको म्याच वेस्ट इन्डिज र जिम्बाब्वेको, जसमा भर्खरै मात्र टस भइसकेको छ, होइन। यी दुवै टिम बलियो देखिन्छन्, हामी एकछिनपछि चर्चा गर्ने नै छौँ। दुवै टिम अपराजित एक हिसाबले, होइन, दुवै ग्रुपका शीर्ष स्थानमा रहेका टिमबिच प्रतिस्पर्धा हुँदैछ। यो रन रेटले इन्डियालाई कतिको गाह्रो पर्ला समीकरणमा?
अब हुन्छ नि, यो सबै टिम्सहरूले एकअर्कालाई हराउँदै गयो भने चाहिँ त्यो चाहिँ पक्कै पनि आउँछ, होइन, क्यालकुलेसनमा। बट अब त्यति लामो सोचेर पनि हुँदैन, किनकि अरूको गेम्सहरू कस्तो हुन्छ त्यो फ्युचरमा थाहा पनि छैन। त्यो हिसाबले चाहिँ अलिकति प्रेसर त हुन्छ पोजिटिभ खेल्ने, बट अब सिधा अब त भएको गेम्सहरू, तिनवटा गेम्सहरू I think जित्नुपर्ने नै हुन्छ, दुईवटा गेम्सहरू वेस्ट इन्डिज र जिम्बाब्वेसँग, अनि बल्ल चान्स बन्न सक्छ।
हो, यसपछि जिम्बाब्वे र वेस्ट इन्डिजसँग खेल्ने पालो छ इन्डियाको, होइन। अब यसले पनि पक्कै पनि दुइटै खेलमा जित निकाल्यो र राम्रो अन्तरले हराउन सक्यो भने सायद अझै यही सुपर एटमा पनि शीर्ष स्थानमा पर्ने सम्भावना बाँकी नै छ। दर्शकवृन्द, हामी विश्वकपको चर्चा गरिरहेका छौँ। एमजी प्रेजेन्ट्स बाह्रखरी World Cup Special powered by Royal ब्लूमा तपाईँ हुनुहुन्छ र हामीले अहिलेसम्म हिजो मात्र भएको इन्डिया र साउथ अफ्रिकाको खेलको चर्चा गऱ्यौँ। यसपछिको बसाइमा हामी आज हुन गइरहेको खेल, केही समयपछि मात्रै हुँदैछ, जिम्बाब्वे र वेस्ट इन्डिज बिचको खेल, यस खेलको चर्चा गर्नेछौँ। अहिलेका लागि सर्ट कमर्सियल ब्रेक। दर्शकवृन्द, सर्ट कमर्सियल ब्रेकपछि तपाईँहरूलाई पुनः पनि स्वागत छ। तपाईँहरू हुनुहुन्छ एमजी प्रेजेन्ट्स बाह्रखरी World Cup Special powered by Royal Blue र हामी यस कार्यक्रममा विश्वकपमा खेलिएका खेल र खेलिने खेलको चर्चा गर्दै आइरहेका छौँ र हामीसँग सदाझैँ शरद बेस्वाकर हुनुहुन्छ। आज हामीले हिजो मात्र सम्पन्न भएको साउथ अफ्रिका र इन्डियाको खेलको चर्चा गऱ्यौँ र अहिले हामी गर्दैछौँ अब वेस्ट इन्डिज र जिम्बाब्वे बिचको खेलको चर्चा गर्दैछौँ। दाइ, यो खेल वाङखेडेमा हुँदैछ, होइन? जिम्बाब्वेले टस जितेर फिल्डिङ रोजेको छ। यो डिसिजनले कतिको म्याटर गर्ला आज? अब जिम्बाब्वे एकदमै 2 वर्ष अघि सायद क्वालिफाई पनि हुन नसकेको टिम होइन, अहिले धमाका पिटिरहेको छ, एकदमै राम्रो प्रदर्शन गरिरहेको छ। त्यसमाथि अहिले भर्खर मात्र टस जित्यो, सायद प्लस पोइन्ट हुन्छ होला नै। यो कस्तो डिसिजन हो दाइ?
हजुर, अब टस अलिकति फेभर आउन सक्छ जितेको टिमलाई। जसरी अब जिम्बाब्वेले फिल्डिङ गर्दैछ, यहाँ टसमा भनेका रहेछन् साई होपले कि हामीले पनि जितेको भए बलिङ गर्थ्यौँ भनेर। सो त्यसले देखाउँछ कि सायद त्यो सेकेन्ड इनिङमा ब्याटिङ गर्दा केही फाइदा हुन्छ, बल अलि अझै राम्रो ब्याटमा आउने गर्छ। अब जस्तो एडभान्टेज थियो वेस्ट इन्डिजलाई यो ग्राउन्डमा खेलेको, सबै आफ्नो कतिपय गेम्सहरू खेल्नु भएको थियो र यहाँ र इडन गार्डन्समा, बट यहाँको कन्डिसनमा अब उहाँहरू अलिकति भिजिसक्नु भएको छ, त्यो हिसाबले एउटा एडभान्टेज त थियो। बट जिम्बाब्वेले अब टस जितेर बलिङ गर्दाखेरि उहाँहरूले एउटा हेर्न मौका पाउनेछन् यो पिचले कस्तो खेल्छ भनेर, र त्यही अनुसार सेकेन्ड इनिङमा जाँदा अलिक सजिलो हुनेछ। त्यसले गर्दाखेरि चाहिँ यो गेम अलि ब्यालेन्स आउट हुन्छ कि जस्तो लाग्छ। उत्कृष्ट फर्ममा छ जिम्बाब्वे पनि, अब वेस्ट इन्डिज पनि त्यस्तै फर्ममै राम्रै देखिरहेको छ। अब तर आज जितेको टिमलाई चाहिँ अब जसरी इन्डियालाई हरायो भने सिधै नेक्स्ट राउन्डमा पुग्ने, सेमिफाइनलमा पुग्ने चान्सेस हाई रहन्छ, किनकि अब एउटा मात्रै टिमलाई हराउनु पर्ने हुन्छ त्यसपछि इन्डियालाई, त्यसपछि त I think सेमिफाइनलमा पुग्ने चान्सेस हाई नै रहन्छ। सो यो गेम त्यत्तिकै इम्पोर्टेन्ट छ।
दाइ, अघि पनि मैले जोडेको थिएँ, 2 वर्ष अघि क्वालिफाई हुन नसकेको टिम अहिले यति राम्रो प्रदर्शन गरिरहेको छ, अस्ट्रेलिया जस्तो बलियो टिमलाई हराएको छ, अपराजित रहँदै शीर्ष स्थानमा रह्यो होइन। यो जिम्बाब्वेको कमब्याक भनौँ वा जिम्बाब्वेको प्रदर्शन भनौँ, यो चाहिँ कसरी लग्नुहुन्छ? हामीले यसलाई नेपाली क्रिकेटसँग कसरी जोडेर हेर्नुहुन्छ दाइ हजुरले?
हजुर, अब अर्ली 2000तिर जिम्बाब्वे एकदमै 2003को वर्ल्ड कप मलाई याद छ, उहाँहरू I think 99 कि 2003मा फाइनल पनि पुग्नु भएको थियो जस्तो लाग्छ मलाई, सेमी फाइनल फाइनलमा। त्यो बेलामा जोन्सन भन्ने एकजना अलराउन्डर हुनुहुन्थ्यो, ग्रान्ट फ्लावर, त्यसपछि एन्डी फ्लावर जस्ता प्लेयर्सहरू हुनुहुन्थ्यो होइन। अब अहिले हेर्दाखेरि त्यस्तो ठुलो नामहरू सिकन्दर रजा बाहेकको त्यस्तो ठुलो नाम देखिँदैन, बट जसरी एक भएर उहाँहरूले सबैको कन्ट्रिब्युसन देखिन्छ, त्यो हिसाबले चाहिँ रिभाइभ भएको जस्तो देखिन्छ टिम होइन। अनि जुन एउटा हुन्छ नि एउटा ट्रान्सफर्मेसनको फेजबाट गइरहेको थियो जिम्बाब्वे, त्यति टेस्ट क्रिकेट पनि खेल्न नपाइरहेको र त्यति ठुलो देशहरूलाई नहराएको जस्तो कुनै न्युजमा पनि नआइरहेको हुँदाखेरि यो चाहिँ एउटा ठुलै बुस्ट हुनेछ होल कन्ट्रीलाई, त्यहाँको यङ्स्टर्सहरूलाई इन्सपायर गर्नेछ पक्कै पनि। र जिम्बाब्वे क्रिकेटको लागि पनि एकदमै यो राम्रो पक्ष, किनकि धेरै पछि उहाँहरू हुन्छ नि सुपर एटमा अलिक माथिको लेभलको क्रिकेट अब टफ टिम्सहरूसँग खेल्नेछन्, किनकि रेगुलरली उहाँहरू पनि ठुलो टिम्सहरूसँग त्यति खेल्न पाइरहेका छैनन्। सो अहिले हामीले देख्न पनि सक्छौँ मिडियातिर उहाँहरूको सेलिब्रेसन्सहरू, उहाँहरूले जसरी त्यो अफ्रिकन ट्युनमा नाचिरहेका छन्, गाइरहेका छन्, त्यसले चाहिँ एकदम खुसी लाग्छ त्यो हेर्दाखेरि यो सबै कुरा।
पक्कै पनि यसबाट नेपाली क्रिकेटले पनि सिक्नुपर्ने सायद धेरै विषय होला होइन, निराश हुनुपर्ने छैन।
जहिले पनि कमब्याक गर्न सकिन्छ भनेर त्यो चाहिँ देखाएको छ, किनकि जिम्बाब्वे पनि अब हुन्छ नि पहिला जस्तो नाम थियो उहाँहरूको, अहिले त्यति नआएको देख्दाखेरि अब अफगानिस्तान, आयरल्यान्ड, जिम्बाब्वे उस्तै उस्तै लेभलमा रहेको टिमहरू होइन, इभन अफगानिस्तानले नै जिम्बाब्वेलाई धेरै हराइरहेको थियो। त्यो हिसाबले अहिले चाहिँ उहाँहरू पहिल्यैदेखिको टेस्ट टिम हो नि त, तर त्यो खालको कन्सिस्टेन्सी नदेख्दा अहिले आएर चाहिँ I think त्यो बदलेको छ। र सिकन्दर रजालाई चाहिँ साँच्चै नै क्रेडिट जान्छ, किनकि उहाँले जसरी टिम लिड गरिराख्नु भएको छ, आफ्नो एक्सपिरियन्सलाई युज गरिराख्नु भएको छ, फेरि जिम्बाब्वेलाई काहीँ नभएको ठाउँबाट चाहिँ निकालेर माथि तानेका छन्।
अर्को यसको आजको अर्को टिम वेस्ट इन्डिजको प्रदर्शन पनि राम्रो नै छ होइन। यो वेस्ट इन्डिज टिमले चाहिँ अब यो हजुरले कसो अबको समीकरणमा चाहिँ वेस्ट इन्डिजको प्रदर्शन कस्तो रहने देख्नुहुन्छ वा यहाँ भर्खरै प्लेइङ 11 पनि सार्वजनिक भएको छ होइन, यसको पनि चर्चा गरौँला। वेस्ट इन्डिजको समग्रको यसपालिको प्रदर्शन हजुरलाई कस्तो लागिरहेको छ? अपकमिङ डेजमा वा भनौँ यो अहिले सुपर एटको खेल छन्, कस्तो प्रदर्शन रहन सक्ला आकलन गर्नुभएको छ?
अब पहिला पहिलाको टुर्नामेन्ट हेर्दाखेरि वेस्ट इन्डिजको क्रिकेटमा हुन त T20को एकदम स्ट्रङ टिम हो, तर सधैँ कन्सिस्टेन्ट चाहिँ नखेल्ने जस्तो टिम देखिन्थ्यो कि पाकिस्तान, वेस्ट इन्डिज होइन। अनि अहिले हेर्दाखेरि चाहिँ यो लास्टको फर्स्ट राउन्डमा हेर्दाखेरि जुन प्रकारले उहाँहरूले जिते, कन्सिस्टेन्टली राम्रो खेले कि, अनि कोही न कोही प्लेयरले चाहिँ आएर एकदम महत्त्वपूर्ण समयमा जब टिम तल थियो त्यो बेलामा चाहिँ एकदमै राम्रो इनिङ खेलेका थिए, जस्तै हटमायरले एकचोटि खेले, त्यस्तै रदरफोर्डले र क्याप्टेन आफैले फेरि अगाडि रन बनाइरहेका छन्। त्यो चाहिँ कस्तो हुन्छ भने क्याप्टेनले नै एकदम राम्रो रन बनाएपछि टिमको माहौलै बदलिन्छ। सो त्यो चाहिँ एकदम पोजिटिभ पोइन्ट लाग्छ। र आज एकजना चेन्ज पनि गरेका छन् उहाँले, रोस्टन चेसलाई चाहिँ ड्रप गरेर अर्का एकदम पावर हिटर रोमारियो सेपर्ड जो इन्जर्ड भएर बाहिर थिए, अहिले उहाँ पनि कमब्याक गर्नुभएको छ। सो अझै त्यो पावर हिटर्सहरू चाहिँ डेथ ओभर्सको लागि थपिएको जस्तो देखिन्छ।
पक्कै पनि। दर्शकवृन्द, हामी विश्वकपको चर्चा गरिरहेका छौँ। अहिले मात्र तपाईँ बाह्रखरीमा जोइन हुनुभएको हो भने तपाईँ हुनुहुन्छ MG Presents Barakhari World Cup Special powered by Royal Blue। तर अहिलेका लागि सर्ट कमर्सियल ब्रेक। दर्शकवृन्द, यो सर्ट कमर्सियल ब्रेकपछि तपाईँलाई पुनः पनि स्वागत छ। तपाईँ हुनुहुन्छ MG Presents Barakhari World Cup Special powered by Royal ब्लूको साथमा र मसँग हुनुहुन्छ नेपाली क्रिकेटको चिर परिचित नाम शरद बेस्वाकर र म हुँ कमल छेत्री। र हामीले यस कार्यक्रममा विश्वकपमा खेलिएका खेल र खेलिने खेलको चर्चा गर्दै आइरहेका छौँ। आज मात्र वेस्ट इन्डिज र इङ्ल्यान्ड भिड्दैछन्, अबको 10 मिनटपछि खेल सुरु हुँदैछ। र हामी नेपाल विश्वकपबाट बाहिरिसकेको छ, तर पनि हामी नेपाली हौँ र नेपाली क्रिकेटलाई माया गर्छौँ। नेपाली क्रिकेटको चर्चा परिचर्चा यो वर्ल्ड कप स्पेसलको अवधिभर हाम्रो जति दिनसम्म यो कार्यक्रम चल्छ, यो अवधिसम्म हामी चर्चा गर्ने छौँ। दाइ, अहिले नेपालमा जय ट्रफी पनि चलिरहेको छ, होइन? वर्ल्ड कपपछि हामी लगत्तै सुरु भएको यो जय ट्रफीले हाम्रो नेपाली क्रिकेटलाई कतिको साथ दिने देख्नुहुन्छ, कतिको?
हजुर, अब गत वर्षदेखि सुरु भएको छ, होइन, यो टप 4 टिम्सको। I think ढिलै भए पनि राम्रो स्टार्ट हुन्छ नि। डोमेस्टिक क्रिकेटमा अहिलेसम्म यस्तो 2 डे फर्मेट रिसेन्ट 20-25 वर्षमा भएको थिएन। सो यसले पक्कै पनि ब्याट्सम्यानलाई अलि लामो समय ब्याटिङ गर्न सिकाउँछ र बिस्तारै यो 3 डे 4 डेमा पनि परिणत हुन्छ जस्तो लाग्छ। अब फाइनल चाहिँ 3 डेमै खेलिने फर्मेटमा बनाइएको छ। अब फर्स्ट राउन्डमा जुन म्याचेस भएको थियो, हिजो एक दिन ग्याप भएर फेरि एकअर्कासँग आज बागमती र त्रिभुवन भएर भिडेको थियो भने एपिएफ र पुलिस भिडेको थियो। र एउटा कुरा के इम्प्रुभमेन्ट देखियो भने रन स्कोरिङमा जुन कम रन्सहरू बनेको थियो फर्स्ट राउन्डको म्याचेसमा, आज हेर्दाखेरि अब बागमतीले पनि सुरुमा ब्याटिङ गरेर इभन 7 विकेट मात्रै गुमाएर अलमोस्ट 260 रन बनाएको थियो। अनि कुनै जस्तो इशान पाण्डे जो बागमतीबाट खेलिरहेका छन्, उहाँको कन्सिस्टेन्सी देखिरहेको छ। फर्स्ट म्याचमा पनि 50 हानेका थिए, अहिले पनि 69को आज रन्स बनाएका थिए, होइन। त्यस्तै त्रिभुवनले पनि राम्रो चेस गर्दैछ, 191 अलरेडी बनाएर आज स्टम्प्स भएको छ, होइन। सो यसले चाहिँ देखाउँछ फर्स्ट गेमबाट चाहिँ अलि बढी चाहिँ अब प्लेयर्सहरूले मोर राम्रो प्लानिङका साथ ग्राउन्डमा गएर चाहिँ कसरी रन बनाउने त भनेर त्यो एउटा प्रिपरेसनका साथ ओर्लेको देखियो कि। किनकि साँच्चै भन्नुपर्दा पिच त्यति सजिलो छैन ब्याटिङ गर्न। हेर्ने भए 90 प्रतिशतभन्दा बढी विकेटहरू स्पिनरले नै लिएको छ, होइन, सुरुदेखि नै यो टुर्नामेन्टको। सो त्यो हिसाबले खेल्न रन बनाउन त्यति सजिलो छैन, तर ब्याट्सम्यानहरूले एडजस्ट गरेको देख्दा चाहिँ एकदम राम्रो लाग्यो कि आज बिहानको गेम हेर्दा। त्यस्तै अर्को गेम पनि अब एपिएफ र एनपिसीको हेर्ने भए इम्प्रुभमेन्ट एपिएफले चाहिँ अलिकति डिसपोइन्टिङ थियो, तर रोहितले कन्सिस्टेन्सी देखाए। त्यस्तै सुमितले पनि राम्रो इनिङ खेलेका थिए विकेट गइसक्दाखेरि। र I think police club राम्रो पोजिसनमा छ। केही नयाँ प्लेयर्सहरूको कन्ट्रिब्युसन त्यहाँ, दिलसाद, शङ्कर, यङ प्लेयर्सहरूको। सो अलिकति रन पहिलाभन्दा लास्ट गेमभन्दा बढी बनेको हुनाले चाहिँ चाँडै एडजस्ट गरेको देखिन्छ प्लेयर्सहरू चाहिँ, जुन चाहिँ एउटा राम्रो कुरा हो।
यो जय ट्रफीमा पनि हाम्रो नेसनल लेभलको प्लेयरहरूको राम्रो प्रदर्शन रहेको छ, होइन? जस्तो रन स्कोरिङमा पनि नेसनल लेभलमा भर्खरै मात्र वर्ल्ड कप खेलेर आउनुभएका टिमका सदस्यहरू पर्नुभएको छ उच्च हाई स्कोरिङमा। यसले के सङ्केत गर्छ त? हामी विश्व मञ्चमा एकातिर राम्रो प्रदर्शन गर्न सकिरहेका हुँदैनौँ, कन्सिस्टेन्ट हुन सकिरहेका हुँदैनौँ, तर नेसनल लेभलमा आन्तरिक हुने प्रतिस्पर्धामा राम्रो प्रदर्शन गर्छौँ। त्यो एउटा वर्ल्ड मञ्चमा जाँदाको कन्फिडेन्स लुज हुने अवस्था हो वा त्यही मात्र नभएर अरू अरू मनोवैज्ञानिक दबाब थुप्रै कुराले असर पार्ने हो? हाम्रो आन्तरिक प्रतिस्पर्धाहरूमा राम्रो प्रदर्शन गर्ने, तर जब हामी विश्व मञ्चमा रहन्छौँ त्यहाँ त्यति बेला चाहिँ हामीले अपेक्षा आशा गरेका प्लेयरको प्रदर्शन राम्रो रहन सक्दैन। यो पर्सपेक्टिभलाई चाहिँ हजुरले कसरी लग्नुहुन्छ?
हजुर, अब पक्कै पनि वर्ल्ड कपको कुरा गर्ने भए अब विश्वले हेरिरहेको छ, होइन, वर्ल्डभरिबाट, त्यसले अलिक प्रेसर एड गर्ने गर्छ।
यो डोमेस्टिक क्रिकेटमा खालि नेपालको मात्रै आँखा छ होइन, धेरै त्यस्तो प्रेसर हुँदैन। गुमाउनु पर्ने अब हुन त आफ्नो ठाउँ जान सक्छ, बट जस्तो तपाईँले भन्नुभयो जो खेलेर आएका छन् इन्टरनेसनली उहाँहरूको पक्कै पनि एक्सपिरियन्स बढी हुन्छ होइन। अब अहिले भर्खर ठुल्ठुलो टिम्सहरू खेलेर अलि हाई लेभल क्रिकेट खेलेर आउँदाखेरि यहाँ आउँदा अलि केही न केही सहज त पक्कै पनि हुन्छ। अब त्यो हिसाबले उहाँहरूबाट पर्फर्मेन्स निस्केको हामी सरप्राइज हुने ठाउँ त छैन। त्यो उनीहरूले पर्फर्म पनि गर्नै पर्ने हुन्छ, आफ्नो लेभल देखाउनु पर्ने हुन्छ र त्यही नलेज र एक्सपिरियन्स तलको टिम्सहरूलाई पास गर्नु पनि हुन्छ, जुन चाहिँ इम्पोर्टेन्ट कुरा हो आउने प्लेयर्सहरूलाई हुन्छ नि, यङ प्लेयर्सहरू जो पनि आइराख्नु भएको छ। र सिक्ने मौका पनि छ नयाँ प्लेयर्सहरूको लागि, जो भर्खर फर्स्ट टाइम धेरै मैले नयाँ नामहरू देखेँ, उहाँहरूको लागि ठुलो अपर्च्युनिटी यो हुन्छ नि। ओडिआईटीको टिम अहिले स्ट्रगल गरिरहेको छ नेपालको, त्यो हिसाबले जसको पनि पोजिसन त्यहाँ स्योर दुई तिनजना प्लेयर भन्दा बाहेकको स्पेसली ब्याटिङ लाइनअपमा अहिले राम्रो कसैले स्कोर बनायो भने चाहिँ अपर्च्युनिटी बन्न सक्छ कि। अब जस्तै भीमले पनि राम्रो खेलिरहेका छन् होइन, उहाँले लास्ट उसमा पनि 100 हानेका थिए फर्स्ट गेममा र आज पनि 70 कति प्लस रन्स बनाए। सो यो यङ प्लेयर्सहरूले चाहिँ उहाँहरूलाई देखेर धेरै कुरा एक्सपिरियन्स गेन गर्न सक्नुहुन्छ एउटै ड्रेसिङ रुममा बस्दाखेरि। अब या प्रेसरको कुरा आफूले फरक त डेफिनेटली नै हुन्छ, बट पर्फर्म गर्ने प्रेसर एज अ प्लेयर जो पनि जान्छ, कुनै पनि टिम होस्, त्यो लोकल टिमको विभागीय टिमको लागि चाहे किन नहोस्, त्यो विभागीय टिममा नि धेरै प्रेसर हुन्छ जित्ने, किनकि वर्षमा एक दुईवटा इम्पोर्टेन्ट टुर्नामेन्टहरू हुन्छ र त्यो विभागीय विभागीय बिचको त्यो गेमको जुन एउटा त्यो राइभलरी छ त्यो चाहिँ एकदम खुलस्त देखिन्छ। त्यहाँ साथीभाइ भनेर कोही पनि हुँदैन।
ए ओके।
तपाईँले हेर्ने भए त्यो नेसनल टिममा सँगै खेलेका प्लेयर्सहरू सबै अहिले छरेर खेलेका छन् तिनवटा विभागीयमा। त्यहाँ आउट पार्दाखेरि पनि त्यहाँ कोही पनि हुन्छ नि आफ्नो साथी भनेर त्यहाँ हुँदैन कि, एकदमै टफ कम्पिटिसन भएको देखिन्छ। र एउटा कुरा चाहिँ मलाई खुसी के लागिरहेछ भने कम्पिटिसन चाहिँ बढेको देखिन्छ कि प्लेयर्सहरू मध्येमा। अब अहिले चाहिँ टिममा पर्नको लागि यो 50, 60, 70 रन हानेर चाहिँ परिन्छ जस्तो देखिँदैन कि। नेसनल टिममा पर्नु छ भने चाहिँ तपाईँले 100, 150, अलमोस्ट 200तिर जानुभयो भने चाहिँ केही छाप छोड्न सक्नुहुन्छ र त्यो ठाउँ पनि छ, अपर्च्युनिटी पनि छ। अब पक्कै पनि पिच त्यस्तो ब्याटिङको लागि त्यति फ्रेन्डली छैन, तर आफूलाई अप्लाई गर्न सक्यो भने भीम सार्कीले देखाएका छन्, त्यसरी पिचको कन्डिसन बुझेर खेल्न सक्यो भने चाहिँ रन पनि बन्छ भनेर।
पक्कै पनि यस्ता टुर्नामेन्टहरूले, यस्ता म्याचहरूले नयाँ खेलाडी उत्पादन गर्नमा, युवा खेलाडी जन्माउनमा सहयोग गर्नेछ होइन। अहिले हामीले वर्ल्ड कपको मञ्चलाई हेर्ने हो भने पनि एनपिएलमै उदाएका भनौँ, एनपिएलबाट उदाएका भनौँ, एनपिएलमा राम्रो प्रदर्शन गरेका खेलाडीले हाम्रो वर्ल्ड कप स्क्वाडमा स्पेस पाए। सायद यस्ता इन्टरनल अरू अरू म्याच प्रतिस्पर्धाले पक्कै पनि नेपाली खेललाई, नेपाली खेलाडीलाई राम्रो योगदान दिने नै छ दाइ, होइन?
स्पेसली यो टु डेमा चाहिँ के हुन्छ भने तपाईँको स्किल र मेन्टल स्किल र फिजिकल स्किल, तपाईँको टेक्निक, सबै कुराहरू टेस्ट हुन्छ यसमा चाहिँ। यो लामो फर्मेटको गेम तपाईँ कतिको तपाईँको फोकस लामो हुनसक्छ, कन्सन्ट्रेसन पावरदेखि लिएर हरेक कुरा। अनि हुन्छ नि फिजिकली पनि तपाईँ स्ट्रङ हुनुपर्ने हुन्छ, दिनभरिको गेम हुन्छ होइन। त्यो प्लस अब एउटा त्यहाँ सेन्टरमा एउटा मेन्टली च्यालेन्जिङ हुन्छ लामो इनिङ खेल्नको लागि। अब T20 पावरको गेम हो भने चाहिँ यो चाहिँ स्किलको हो, तपाईँको हरेक कुरा टेस्ट हुन्छ। सो अझै पनि यो 3 डे 4 डे फर्मेटमा जान सक्छ फ्युचरमा, तर त्यसको लागि एउटा हामीले हेर्नुपर्ने चाहिँ पिचको कन्डिसन हो। पिचको क्वालिटी चाहिँ त्यो स्ट्यान्डर्डको अहिले पनि देखिँदैन। अब प्रब्लली अहिले हामी सिजनको आधीभन्दा बढी कटिसकेको हुनाले पनि, किनकि स्पिनर्सले मात्रै धेरै विकेट लिँदाखेरि चाहिँ गेममा त्यति मजा आउँदैन। अब त्यो पेस बलर्सको त्यहाँ खासै त्यो बलिङ लिस्टमा विकेट कलममा नामै छैन। सो यसरी चाहिँ हामीलाई फास्ट बलर निकाल्न पनि नेपालको लागि अलिक गाह्रो हुनसक्छ।
पक्कै पनि हामी एमजी प्रेजेन्ट्स बाह्रखरी World Cup special powered by Royal ब्लूमा छौँ र कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। दर्शकवृन्द, हामी वर्ल्ड कपको चर्चा गरिरहेका छौँ। वर्ल्ड कप सँगसँगै नेपाली क्रिकेटलाई कसरी उकास्न सकिएला यी विषयलाई पनि केन्द्रमा राखेर छलफलहरू गर्ने गर्छौँ। दाइ, अब हामी अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै अब एकचोटि विनिङ प्रेडिक्सनतिरै जाउँ न। आजको वेस्ट इन्डिज र जिम्बाब्वेको खेलको प्रेडिक्सन प्रतिशतका हिसाबले कस्तो देख्नुहुन्छ?
हजुर, पक्कै पनि वेस्ट इन्डिज त्यहाँ अब त्यो ग्राउन्डमा खेलिसकेको हुनाले अलि अप्पर ह्यान्ड छ होइन, उहाँहरूलाई एडभान्टेज छ। बट जिम्बाब्वेको लागि चाहिँ अब दिमागले चाहिँ वेस्ट इन्डिज भनिरहेछ, मनले चाहिँ जिम्बाब्वेले जितोस् भन्ने छ, किनकि जहिले पनि अन्डरडग टिमले जित्दाखेरि चाहिँ अलि मजा आउँछ क्रिकेटमा। सो बट यसो हेर्दाखेरि चाहिँ वेस्ट इन्डिजको चान्सेस हाई छ र उहाँहरूले म 60% दिन चाहन्छु।
पक्कै पनि दाइले आज 60% दिनुभएको छ र यसको प्रेडिक्सन, दाइले गरेको प्रेडिक्सन कतिको मिल्छ, भोलि हाम्रो साथमा रहनुहोला। हामी छलफल गर्नेछौँ, चर्चा गर्नेछौँ, आजको खेलको चर्चा पनि गर्नेछौँ र भोलि हुने खेलको पनि चर्चा गर्नेछौँ। हामी अन्त्यतिर आइपुगेका छौँ। तपाईँहरू हुनुहुन्छ MG Presents Barakhari World Cup Special powered by Royal ब्लूमा। तपाईँ बाह्रखरीको साथमा हुनुहुन्छ र बाह्रखरीले यो वर्ल्ड कपमा नेपालीमा लाइभ कमेन्ट्री पनि गर्दै आएको छ टेक्स्ट मार्फत। त्यसका लागि तपाईँले barakhari.com मा जानुपर्ने हुन्छ र त्यहाँ वर्ल्ड कप स्पेसल एउटा सेक्सन राखिएको छ। त्यहाँ जानुभयो भने तपाईँले हरेक बलको अपडेट पाउनुहुनेछ। सँगसँगै चुनावको माहौल पनि लागिसकेको छ। चुनावको माहौलले गर्दा नै अहिले देश नै चुनावमय बनेको छ र बाह्रखरीबाट तपाईँ चुनावबारे सम्पूर्ण जानकारी पाउनुहुनेछ। आज मात्र हाम्रो नयाँ पोर्टल, बाह्रखरीको सब पोर्टल सार्वजनिक भएको छ, जहाँ निर्वाचनका सम्पूर्ण जानकारी तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। र स्मरणमा राख्नुहोला, चुनावको बेला चुनाव ताका कसले कति मत ल्यायो भनेर सबैभन्दा छिटो अपडेट पनि तपाईँ बाह्रखरीबाट प्राप्त गर्न सक्नुहुनेछ। यति भन्दै आजको वर्ल्ड कप स्पेसल यति नै। म कमल छेत्रीलाई सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।